होस गरेर है, युजिनले भनेको अस्तिको दिन त यत्रो कालो सर्प सल्ल यताभित्र पसेको छ अरे। स्पेसल कविताको लागि, किनभने सानो अरे उहाँ एकजनाको लागि ठिकै होला।
सानो छ। Thank you दिदी, thank you दिदी। यो चाहिँ कास्टिङ मात्रै हो, फिल्महरू अझै बाँकी नै छ देखिनु।
बाँकी छ, टन्नै छ फिल्महरूको भिडियोहरू चाहिँ।
यो कास्टिङ मात्रै हो, यो फर्स्ट लट हो।
हजुर, भिडियो आउँछ लगातार, हेर्दै गर्नु। हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि मेरो यो नयाँ भिडियोमा स्वागत सहित नमस्कार। साथीहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। साथीहरू म पनि ठिकठाक छु। अनि हजुरहरूले यो मेरो ड्रेस देखेर थाहा पाउनुभयो कि म चाहिँ अब बारीको पाटातिर जाँदैछु। साथीहरू पानी आउला आउला जस्तो छ। साथीहरू म चाहिँ यहाँ कुटे लिनलाई आएको थिएँ। हाम्रो फुपू माइत आउनुभएछ।
आयो नि माइत अब के नआउनु त, दाजु भाउजूलाई भेट्न आएको भदैनीहरूलाई।
फुपू भदैनीहरूलाई भर्खर आइपुग्नु भयो?
हँ?
भर्खर आइपुग्नु भयो?
भर्खर भन्दा पनि भयो होला 10-15 मिनट।
ए त्यही त, अब म फुपूलाई ढोग्छु।
अहिले
ल अब तपाईँहरू चाहिँ गफ गर्दै गर्नु होला। बुवा आमा फुपैले ल्याउनु भएको कोसेली फाफरको रोटी खानु हुँदै रहेछ। म पनि
सबै देखाए देखाए सबै देखाए।
आइपुगेँ खानलाई। म बारीतिर जान्छु, अब हरियो मकै ल्याइदिन्छु उसिने खानलाई।
कहाँ? यहाँ?
हजुर,
अहिले पनि छ हरियो मकै?
हाम्रो त ढिलो भयो नि त, अहिले त छ त भर्खर भर्खर।
ए इन्द्रकोमा चाहिँ भक्कु खाएँ है मकै खाँदा खाँदा गरे।
ल तपाईँहरू बस्दै गर्नु गफ गरेर, म बारीतिर गएँ एकछिन।
अब बसेको नि अब।
बस्नु है फुपै, बस्नु। ए हेलो कविता, हेलो हेलो जेठा दाजु
हजुर जेठा दाजु नमस्कार गरिदेऊ।
नमस्कार। अनि बिन्ताजी अनि बारीतिर जाऊँ न भनेर आएको थिएँ।
न के भनेको भाइ? के भनेको? यो गइसक्नु आउँदै त
म छ ए जानुभयो? यमा हो र।
त्यो मगाउनु पऱ्यो। बारीमा चाहिँ किन दिदी?
अब अलिअलि खनखुन गरेर नि सागहरू थोरै लाउने कि भनेर के, तर के सुकेर टङटङ त भइगयो।
ए
कवितालाई अंशमा केराउ पर्यो अरे।
मेरो भागमा परेको केराउ फ्री, एकदम फ्री छ यहाँ।
केराउ फ्री हो, फ्री। मैले पनि अस्ति फ्री लगेर खाएको।
केराउ खाने भए आउनु।
अंशमा परेको केराउ सिलबरे थाल घुरेनतिर फ्याल, त्यही पनि काम लाग्छ। खोइ के के भन्थ्यो आएन हामीलाई चाहिँ भन्न,
त्यो पहिला मैले भनेको सुन्ने गर्थेँ,
मैले पनि त्यही सुनेको थिएँ। ल बिन्ताले मलाई पनि दिने भयो उसो भए केराउ।
दिने भयो।
भोलि त फेरि चटनी पो बनिहाल्छ मेरो त हतार हतार।
चटनी यसको के चटनी बनाउनुहुन्छ?
ऊ के अरे अचारमा।
अचारमा? ए
ल कविताजी हामी लाग्यौँ बारीको पाटा।
हस् हस् लाग्नु, म पनि अहिले त्यति आउँछु बेला डुलाउँदै।
ओके ओके ओके।
हेर्न चाहिँ पाउनु छैन।
म त के गर्नु र खै बारीतिर हिँडेको, आफै उपस्थित हुनुहुँदैछ हाम्रो खेताला जनहरू।
हामी खेताला आएको, छिटो जाऊँ काममा।
नमस्कार नमस्कार।
खाजा नखाइ लजानु नि अरे।
आज त खाजा छैन, खाजा छैन, खाजा छैन। यता हुनुहुन्छ है हाम्रो खेताला जन।
लिएर जाउँ न काजललाई, मैले काजललाई ल्याइदिएको।
तारा छोरी
लाने हो?
हजुर।
हजुर भन्नुहुँदैछ।
डर लाग्छु होइन, डराउँछु।
तपाईँको एउटा के कमेन्ट आएको जस्तो लागेको थियो मकै, तर मैले रिप्लाई गर्न पाएको छुइनँ। मकै छर्ने बेलामा
ठ्याक्क म त्यही चाहिँ सम्झिरहेको थिएँ, लास्टमा भन्नु पनि हुँदैन क्या म बिन्ता छ्यामाले।
हजुर होइन होइन, मैले झसक्क देखेको थिएँ कि मकै छर्ने बेलामा चाहिँ खेताला,
होइन, म मकै गोड्ने बेलामा
काजल र भाइ कति राम्रो हो
ए गोड्ने बेलामा,
मलाई भक्कु गाली गरेको थियो
भाइ।
स्कुलको ड्रेस लगाएर
बिचरा, मकै चाहिँ चित्त दुख्छ।
ए त्यो भन्नुभएको मैले हेर्न नै पाएकै छैन।
कति
लु यसरी भेला हुनुहुँदैछ। अनि मेरी पनि आइपुग्नु भएछ। हेलो गाइजहरू दुईजना यता हेरिसो त, तपाईँहरू नजाने हो त
हामी पसलमा आएको।
पसलमा?
पसलमा आउनु भयो अरे। आज कस्टमर,
आज म काम छ ल।
ल ल ल ल,
आज म कस्टमर।
भोलिदेखि मात्रै अलि मेहनत गरेर हिँड्नु गर्नु पर्यो।
केही छैन, फल लाउने बेलामा तपाईँहरूले सहयोग गरिदिइहाल्नुभयो।
युजिनले दिन्छ होला छोरी।
कमलाबाट झर्नु भएको नि सानो।
हजुर नि, अँ के
उहाँ साउनीले कहाँबाट ल्याउनुहुन्छ नि, यही लगेर राख्नु।
बेच्नलाई?
यो फेरि तितो खालको छ कि एकछिन काटेपछि तितो हुन्छ यो।
यो त हामीले बेचिसक्यौँ त छोरी 180 रुपियाँमा।
अनि अझ बेच्नु न यत्रो छ त।
युजिनले बेचेर पनि चटपटे झ्याप्स बनायो। अब यो पनि पो जाँदैछ अरे हाम्रो त फेरि दोकानमा बिक्रीमा।
यो जान्छ त्यो जान्छ भन्नु न,
अनि कविता अनि कति एउटालाई चाहिँ 2 रुपियाँ?
उहाँलाई सोध्नु न, उहाँ साउनीलाई।
असाउने कति रे के एउटा अमिलोको दाम?
त्यही त यसलाई अलि ऊ भनेपछि अलिक छिपिन दिनुपर्छ क्या, तर कस्तो फलेको कि।
रातो।
यो मल नपुगेको के खासमा चाहिँ होइन, न त यत्रो यत्रो हुन्छ नि।
अलिक सेपरी है, कति मजाले फलेको कि।
हो ठुल्ठुलो फलेको के कविताजी है।
ओ my God,
अमिलो चाहियो भने अन्त सम्पर्क नगर्नु होला
गाह्रो छ र हिँड्नु
अमिलो खान्छ क्या
है,
भएन क्या बा।
यस्तो। मलाई नि त्यो अमिलो खाएको देखेर खानु मन लाग्यो।
खानु मन लाग्छ। त्यही त नि
अँ कान्छो,
यता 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 कम मजाले फलेको छ त यो। ओ my God,
छ नि, अझै फल्थ्यो नि, मल पुगेन के।
यो
हाम्रो यता छ मिस्टर।
ए को
ए को हो?
अनि खोइ त श्यामा मेरोबाट फुलको बिरुवा ल्याउनु भएको
सुषमालाई दिनु ल। अब मैले यो लाएँ, यहीँ उम्रियो के मसिनो मसिनो, मैले यही लाएँ।
त्यो खोइ कि म त कस्तो छ थाहा छैन, म त छ कि छैन पनि बारी।
सुषमालाई दिस्यो। अनि हाम्रो
अब कार्तिकमा
तिमीलाई मच्छरले खान्छ नि काजु।
के हो त्यो
यो चिल्ली
बिहार
चिल्ली लिएको खन्नलाई।
ल्याउनु ए अहिले
अनि फेरि हाम्रो पके चाहिँ पुरा कामदार यहाँ आउने बित्तिकै होइन साथीहरूलाई छोडेर अनि पुरा खोर्सानी टिप्नु हुँदैछ। अनि आज चाहिँ हामी यो दुईवटा काँक्रा टिप्नेछौँ। कि खाने छोरी यतै?
कहाँ खानु?
केही छैन।
ए टन्नै फलेको रहेछ त काँक्रा त, म त नदेखेको।
दुईवटा चिचिलाहरू हेर्नु,
यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
त्यही त चिचिला पनि लाग्दैछ। अहिले पो भयो बरु।
पहिले अस्ति अस्ति पानी थियो नि त बेसी।
This is काँक्रा।
यहाँ पनि छ।
कविता कि खाने यही बारीमा काट्ने पनि छैन फेरि।
हाइब्रिड मकै रहेछ यो। हाइब्रिड त अनि मिठो हुँदैन भन्छ छ्यामा मकै।
अस्ति पोली खाएको त मिठो थियो।
तारा छोरी काँक्रा खाने हो त?
नखा।
नखाम, उहाँहरूले चाहिँ नखाम।
अब यहाँ चाहिँ के खाने, काट्ने होइन
त्यही त काट्ने नुन खुर्सानी भए पनि। कि कान्छीलाई ल्याउनु ल।
भएको।
राम्रो राम्रो टिप्नु भयो काजल। रुघा लागेर स्वर पनि मेरो त खत्तमै भयो।
काजलले कति राम्रो राम्रो टिप्नु घरमै मात्रै हो कि तपाईँहरूको नि निम्ता आउँछ?
होइन कविताजी, तपाईँ त फाँटफुट पो गर्नु थाल्नु भएछ।
घरमै मात्रै हो होला है।
हामी गर्छौँ नि। खै नाममा नाममा खोर्सानी तपाईँको खाएको पचाउनु
के गर्नु त, यसो खाएको पचाउनु पर्यो। बहिनीले घुम्नु जाने कति रहर गर्नु भएको।
जाने के?
अब एक दिन जाउँला नि।
तपाईँको लागि भनेर हामीले फ्राइडे गरेको हो कि।
मनी भन्नुहुन्छ नि, अल्छी लाग्छ नि तपाईँलाई।
काकीको थियो नि।
एकछिन काकीको हेर्नु न के गर्दैछ।
यतातिर हाम्रो यस्तो कार्यक्रम भइरहेको छ। यस बेबी, अब त्यसलाई चाहिँ टिप्ने हो हामी। कति ठुलो हो, कति ठुलो भयो हो?
त्यस पनि छ, त्यसलाई अहिले एकछिन टिप्नुपर्छ। हस्
सानो छ। ओके, आज चाहिँ हामी यो लौका पनि टिप्नेछौँ नि। धेरै ठुलो भइसकेको त छैन। घर जानुभयो?
ए यता बारीतिर आउनुहुँदैछ त।
होइन, निस्किनु हुँदै थियो, एकछिन ल्याऊँ न नत्र।
यो कसको कुटे हो?
युजिनलाई देवमाया दिदीको अर्को ल्याउनु आएको त होइन, बारीमै छोड्नु भयो होला। यहाँ चाहिँ हाम्रो अम्बक फल्नु हुँदै रहेछ, तर घारीभित्र पर्नुभयो, त्यसैले राम्रो हुन सक्नु भएन। यहाँ पनि फल्दै रहेछ। अब चाहिँ यहाँ हाम्रो खेतीपाती चाहिँ यस प्रकार भइरहेको छ। कविता बहिनीलाई thank you so much,
बानी लाग्ने।
Thank you so much. हिँड्दै देख्नु छ
पकेलाई पनि thank you. अब हामी चाहिँ यहाँ साग छर्नेछौँ, तर यो मकै पर्खिनुलाई त अझै पनि लाग्छ होला है, एक दुई चार हप्ता। तर यो ठिकै भएछ।
मलाई।
यो यहाँनिर मकै नलडे,
हजुर
मकै नलडेको भए हामीले चाहिँ साग रोप्न पाउने थियौँ न। ए काकीले बिउ दिनुभएको होला।
Thank you. तिमीले
अरे के को बिउ हो?
अनि यो हाम्रो यो कर्कलोको बोट देखेर कविता चकित बिहोस बिहोस, किनभने एक तला,
ए त्यो बिउ भन्नु न, बल्ल यहाँ बौरिँदै खानु कति अग्लो छ अनि
गाउँघरमा यो भने सुँगुरले खाएर है कति पनि नहुने, डट्टो डट्टो हुने।
किनभने यो चाहिँ हाम्रो लगभग एक तलाकै हुन आँटिसक्यो हाइट चाहिँ।
एक तला भइसक्यो।
यो मैले पनि फर्स्ट टाइमै देखेको, पत्ता नै के हो यस्तो। यो यस्तो छ, यो एक तलाको हाइटमा छ हाम्रो कर्कलो। अनि कर्कलोको साथमा छौँ हामी यता। उसले अहिलेसम्म पसलमा बसेर पतञ्जलि
छैन भने अरे, छैन भन्दै बस्छ।
साबुनै नभेटेको रहेछ।
अनि कराई राखेर आयो, यसरी कसरी व्यापार गर्छौ भनेर।
कस्तो बलियो मान्छेहरू छ।
आधार गाडी हेर्छ होला, दायाँ बायाँ हेर्दैन।
अब मेरो पालो आउँदैछ खन्नलाई।
दिदी बिउ मात्रै लगाउने होला है, धेरै त नखानु फुकले।
ल्याउनु, म खान्छु।
म आउँछु अब।
वान बाइट ल्याउनु।
गर्नु होला।
अब अनि काम गरेपछि गलिन्छ नि।
आज निन्द्रा लाग्ने भयो बिहानै दिउँसो खनाइ।
अनि
खतरा छ है ल है, सम्पर्क गर्नु होला है। त भन्दिनँ, रिसाउनुहुन्छ होला।
खेताला चाहियो भने,
खेताला चाहियो भने
खेताला चाहियो भने भन्नुहुँदैछ कविताले।
खेताला चाहियो भने हामी फुर्सदिलो छौँ है।
तर खेतालालाई पनि व्यवस्था चाहिँ दह्रो हुनुपर्छ फेरि होइन, लुरो व्यवस्थाले चाहिँ भएन।
ए दर्रो दर्रोहरू हुनुहुन्छ है। ल सम्पर्क गर्नु अरे, यहाँ खेताला चाहिएमा दुईजना आउनुहुन्छ अरे भन्नु हुँदैछ। खैके खैके के अरे बिनु?
यो ढोड फ्याल्दिनँ बाहिर।
बाहिर त अनि अस्ति नै युजिनलाई निकालौँ न भनेको, खोर्सानीको बोट सोतार्छ भन्दै भन्यो होइन।
के यता राख्ने र
अनि त्यसपछि अब फेदमा लगाइदिउँ, के गर्नु, सुकी त गएछ। बिनु होस् है, होस् गरेर है। युजिनले भनेको अस्तिको दिन त यत्रो कालो सर्प सल्ल यताभित्र पसेको छ अरे।
यहाँ ए छैन होला,
यो त के हो रे,
काटे जस्तो
सर्पले देला तँलाई,
छैन हौ। भए पनि डराइँदैन त।
म त डर लाग्छ। त्यहाँ सयपत्री फुल रोपेको छ बिनी, हेरे छेउछेउमा छ।
कता चाहिँ राख्नु त
हो त्यहाँदेखि भित्तैमा फाल्दैन,
यो त हुँदैन नि यहाँ कहाँ यत्रो यो बिरुवाले फेरि सिस्नो पनि रहेछ।
त्यो सिस्नो पनि मासिदिउँ, काम छैन। परको
सिस्नोले त वाक्क लाउँछ ढाल्दिन्छ।
पनि सबै के भयो बास।
यतिसम्म त होला नि होइन सयपत्री।
अँ
बाहिर राखिदिउँ कि सन्ताले लानुहुन्छ ल त नि।
यस्तो हो, यस्तो लानुहुन्छ र?
के हुन्छ त, सुकेको त खान्छ त नि।
हो र, लु राखिदिउँ न त।
होइन त बहिनी, यस्तो घाँस कति गरेर खान्छ
ए त्यतिको त खाइहाल्छ नि।
विनिताले सर्प पनि बटारेर उठाउँछ होला मलाई त।
सर्प होइन, मुसा चाहिँ कुद्यो है,
कुद्यो गयो है उता।
यत्रो मुसा लससम्म त सर्पै जान्छ।
कमिला रहेछ, चिल्लै भयो मलाई त।
हो
लामो लगाएर आउनु पर्ने थियो रहेछ है दिदी।
त्यही त, मेरो ज्याकेट लाउँछस् त। उहाँहरूले नि निकालिदिनुहुन्छ अरे। अब यस्तो दर्रो दर्रो मान्छे हुँदा हुँदै मैले के भन्नु र खै। सर्प पनि उठाएर लैजालास् है, म त डराएँ।
के उठाएन है, त्यस्तो कुरा नगरे।
सर्प पनि उठाएर लैजालास्, यति ठुलो पसेको अरे के,
यसले भएछ
भरे सर्प भेट्नु भने चिकन बनाइदिनुपर्छ।
त्यही भएर मात्रै डरले। अनि अझै नखाने नखाने
चिकन सर्प खान्छ त नि है, कता कता खान्छ हेर्ने।
हो नि।
लु पालै पालो खन्ने पालो हाम्रो।
टर्न बाई टर्न
घरि कविता बहिनीले, घरि मैले, घरि हाम्री दिदीले टर्न बाई टर्न खन्दैछौँ। फल्ने चाहिँ कति हो है,
गर्ने चाहिँ कति हो, यति गरेपछि फलेन भने त लोभहरू लाग्छ।
फलेन भने त फेरि होइन। त्यही त।
पार्क गर्नुपर्छ।
तर यो बारीमा नि बहिनी पहिला पहिला सुरुमा हामीले मकै के अरे सागहरू लगाउँदाखेरि कत्रो कत्रो हुने के, मान्छेको कम्मर कम्मरभन्दा माथि माथि हुने त्यस्तो के खतरा फल्थ्यो।
हुन्छ नि, ठाउँ पनि राम्रो छ नि त यो।
विनिताले अलिक गफ दियो कि कविता, फेरि कम्मरभन्दा चाहिँ अलिकति तल यहाँभन्दा चाहिँ होइन, यति चाहिँ थियो, यति चाहिँ स्योर हो।
किन प्लेन दाजु आउनुभयो, प्लेन दाजु आउनुभयो, त्योभन्दा लामो थियो, ठुलो थियो नि हौ। प्लेन दाजु आउनुभयो।
प्लेन दाइलाई पाइलट दाइलाई सलाम छ।
मामा बहिनी उभिनु त, तपाईँ पनि होचो हुनुभएछ त्यत्रो अग्लो मान्छे।
यहाँ हेर्नु न यसको छेउमा,
त्यही त,
आमा साँच्ची नै है,
यहाँ हेर्नु न,
5.5 फिट मान्छे त आधी हुनुभयो भने एक बिल्डिङ चाहिँ हो क्या यो 10 फिट चाहिँ है।
आधी हुनुभएछ त हो।
खाने भयो यो, खाने भरे लगेर सुप खाने 12 सिटी लगाएर यस्तो हेर्नु त।
अन्त कत्रो पो रहेछ। मैले दिदी नमस्ते।
खल्लाङ न खल्लाङ सानो
अनि भनेपछि जे होस् बहिनी भन्दा पनि डबलै भएछ है बहिनी।
भरे 12 सिटी हान्नुपर्छ होला।
12 सिटी हान्नुपर्छ। तर यो पानी धेरै पऱ्यो नि, माटो ग्याजे ग्याजे खालको छ।
पानी पऱ्यो भने
हजुर हजुर। अब तपाईँ र मेरो भाग पछि यहाँ के के फल्छ आधा आधा माग्नुपर्छ है बहिनी। बहिनी परिगयो नि होइन, हामीलाई नि भाग लाग्नु पऱ्यो नि फेरि है।
त्यो परिगयो नि, पऱ्यो।
आइयो के टिप्नु थाल्नुभयो खन्दा खन्दै फेरि?
अब सिजनमा फल्न सकेन फर्सीको मुन्टा होइन, आफन्तले दिनुभयो,
हजुर
अघि नै सुन्नु न,
खाइयो किनेर। यहाँ म चाहिँ छोडछाडे मुन्टा टिप्दैछु। अब सिजन सक्यो, कम्ता मिठो हुँदैन है
मिठो हुन्छ नि अहिलेको।
त्यही पनि यो हातले रोपेको
हात घोच्छ है बहिनी, हात घोच्छ।
भन्दै म चाहिँ कहाँ जोखिम जाँदैछु कुनि।
इस्कुसको पनि लागेको कि पल्लोपट्टिबाट आउनु भएको भन्नुहरू कि इस्कुसको पनि लाउनु भएको छ तपाईँले?
के अरे इस्कुस थियो त, यो इस्कुस लौका चाहिँ त्यो टनेलामा नगएर मकै बारीमा लट्ठारिँदै यति कम्पिटिसनको साथमा आइरहेको छ है।
ए हो, अँ हजुर हजुर।
अब यिनीहरूको पनि आफ्नो आफ्नो केही होला, मलाई त्यो चाहिँ लाग्दैन।
लौ बहिनी घोच्छ है घोच्छ।
साथीहरू अब चाहिँ हामी मार्पा साग, यो चाहिँ कालो, यो चाहिँ हरियो, दुई किसिमको लगाउँदैछौँ होइन। यो चाहिँ आज चाहिँ हामीले के अरे बिउ भर्खर छर्दैछौँ, कहिले आउँछ होला, कस्तो आउँछ होइन, यता पनि दिदी कस्तो आउँछ।
बिउ भर्खर छर्दैछौँ। अब यसको रिजल्ट हेर्नको लागि केही महिना पर्खिनु होला, कस्तो आउँछ।
अनि यो चाहिँ हामी चाहिँ अनि सार्नेछौँ,
सार्नेछौँ। अहिले भर्खर बिउ मात्रै छरेको,
छर्दैछौँ। तर यसरी छर्नु भन्दा त्यो बारीमा ड्याङ्की ड्याङ लाएर अनि त्यो पछि छाटेर चाहिँ राम्रो निस्किने रहेछ हौ।
सारेको पनि राम्रै हुन्छ। जे
आधा पातल गर्नु न,
सार्देको चाहिँ पुरा पानी चाहिने नि त। म त सकेँ त दियो है।
हजुर
बिउ पुगेन कि हो नि?
ठिकै छ, उम्रिन्छ नि त यो।
ए यत्रो बिउ पुगेन पछि यहाँ आँखा, तपाईँले आँखा गल्छ यो साग पछि उम्रेको देखेर तपाईँको आँखा गल्छ।
यसमा
अनि कम हुन्छ त ए दुई प्याकेट बिउ।
कविता, आँखा गलिहाल्यो भने उपचार चाहिँ के गर्ने?
हजुर। ए त्यो उसले हरियो परियोले त्यो उपचार गर्नै पर्दैन नि।
झारफुर यही सागले फेरि त
यही साग हुन्छ।
मम्मी आउनु न, फेरि धेरै पानी पर्छ।
ए पर्दैन पानी, पानी पर्नु छोडिसकेको तपाईँ।
हुन्छ होला है यति भए। ल हाम्रो चाहिँ बिउ भइसक्यो।
गरिसक्यो मम्मीलाई।
अब हाम्रो लौका टिप्ने काम। सानोलाई त्यो त बेबी छ, अहिले टिप्न मिलेन।
मधु छ र होइन भन्नु।
ल साथीहरू, अब हामी चाहिँ लौका टिप्दैछौँ अहिले चाहिँ होइन।
पराएको भने यो पनि लगेर जाऊ खानु।
दिनु न, म पनि गर्छु।
ओ ल ल लिनुहोस्, यो एउटा, अरू पनि छ, अलिकति छोडिदिनुहोस् त।
काजलले पनि पायो भकुन्डो। यस्तो राम्रो राम्रो।
यस्तै डाक्ला
दुइटै टिप्नु दिदी, दुइटै
म पनि काँक्रा टिप्ने।
हेरेर गर्न, टिप्ने बेला भयो भने ओके।
दुइटै अरू टिप्ने बेलै भएछ लिनु काजल उता। हजुर
त्यस्तै
चलो चलो हामी फोटो खिचौँ हस्। हो, अनि सिटी आलुसँग लगाउनु, अनि दराजले मजाले, अनि औँलीले पनि मजाले लगाउनु।
यो अब यो म
मैले चाहिँ कर्कलो निकालिदिएँ होइन, यो चाहिँ स्पेसल कविताको लागि, किनभने सानो अरे उहाँ एकजनाको लागि ठिकै होला।
सानो छ। Thank you दिदी, thank you दिदी,
मैले उहाँहरूलाई कहाँ लाने, म पनि आज नलानु पर्ने।
thank you.
यसो गर्नु, यो धेरै लामो भयो, यसलाई दुई टुक्रा पारिदिनु न।
अँ है, फोटो खिच्नु हुने रे ल।
कहाँ यहाँ फोटोमा यस्तो यस्तो नि।
सय थुङ्गा फुलका हामी
ए काजल यो हातमा ठ्याउ। अँ
ले लु
यो चाहिँ
फुलका हामी एउटै मायाले
लु
अब फोटो।
थुङ्गा खिच्दा हुँदैन यतिखेर।
ल अब साथीहरू, हाम्रो चाहिँ थम्बनेलको लागि हामीले फोटो पनि खिच्यौँ होइन, अनि साँझ पनि पर्यो।
यो सबै
अब चाहिँ घर जाने क्रममा हामी हजुरहरूलाई बाई
यो हाम्रो साता हो, हाम्रो साता
यो चाहिँ अनि यो चाहिँ कास्टिङ मात्रै हो, फिल्महरू अझै बाँकी नै छ देखिनु।
बाई। बाँकी छ
यो कास्टिङ मात्रै हो, यो फर्स्ट लट हो, फर्स्ट फर्स्ट फर्स्ट।
हजुर, भिडियो आउँछ लगातार, हेर्दै गर्नु भन्दै बाई बाई।
माया।